दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध आज पनि काठमाडौँ जिल्ला अदालतमा बहस चल्यो। मैले विरुद्ध यसकारण भनिरहेको छु कि आज पनि रवि लामिछानेका पक्षधर वकिलहरूले बहस गर्ने समय पाएनन्। सरकारी वकिलको तर्फबाट र जाहेरवालाको तर्फबाट भनेर निजी क्षेत्रका दुईजना चर्चित वकिलहरू डाक्टर सुरेन्द्र भण्डारी र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बहस गर्दै गर्दा आज पनि समय पुगेन। समय अभावको कारणबाट थुनछोडको बहसलाई निरन्तरता दिँदै आज पनि प्रहरीको जिम्मा लगाइयो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव अधिकारीले हिजो यही कारणबाट प्रहरीको जिम्मा लगाउनु भएको थियो, त्यसले निरन्तरता पायो आज पनि। र भोलि माघे सङ्क्रान्तिको कारणबाट बिदा हुन गएको छ। भोलि बिदा भएको कारणले भोलि पनि हिरासतमै बस्नुपर्ने भयो र पर्सि मात्र फेरि काठमाडौँ जिल्ला अदालतमा बहस सुरु हुन्छ। बहसपछि न्यायाधीशको विवेकको कुरा भयो। यो त प्रक्रियाको कुरा भयो दर्शकवृन्द। तर रवि लामिछानेलाई जसरी हुन्छ जेल हाल्ने प्रयास भइरहेको छ। यो प्रयासलाई सफलीभूत पार्न मिडिया ट्रायल पनि भइरहेको छ। मिडिया ट्रायल सँगसँगै चलखेल पनि भइरहेको छ। यो स्पष्ट दृश्य देखा परिरहेको छ। मैले आज एउटा समाचार पढेको थिएँ कि कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईले रवि लामिछानेलाई 65 लाख रुपियाँ धरौटीमा छोडेको चित्त बुझेन भनेर सहकारी पीडित मध्येका भनिएका किरण श्रेष्ठले पुनरावेदनको निम्ति कास्कीको सरकारी वकिललाई विशेष दबाब सिर्जना गरिरहेका छन् भनेर कान्तिपुर दैनिकले आज समाचार प्रकाशन गरेको थियो। अब यो समाचार स्पष्ट छ, मिडिया ट्रायल हो। कान्तिपुरको मिडिया ट्रायलको यस्तो दबाब परिरहेको छ कि लामो समयदेखि रवि लामिछानेको विरुद्धमा सहकारीको रकम रवि लामिछानेले अपचलन गरेको, सहकारीको रकम रवि लामिछानेले कर्जा लिएको, सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले दस्तखत गरेर 1 अरब रुपियाँ बुझेको लगायतका तमसुकहरू कान्तिपुर दैनिकले प्रकाशन गरेकै आधारमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा चिच्याउँदै बोल्नुभयो, दाबी गर्नुभयो। त्यही कान्तिपुरमा प्रकाशन भएको समाचारको फोटोकपी बनाएर त्यही फोटोकपीलाई प्रमाण बनाउँदै गगन थापाजीले चर्चा गर्दै जानुभयो। त्यही मिडिया ट्रायलको आधारमा संसद प्रभावित भयो। त्यही मिडिया ट्रायलको आधारमा गगन थापाजीले हल्लाउनु भएको चिरकटोको आधारमा संसदीय छानबिन विशेष समिति गठन भयो र त्यही छानबिन विशेष समितिको प्रतिवेदनको आधारमा रवि लामिछानेलाई पक्राउ गर्ने बाटो बनाइयो, मुद्दा चलाउने बाटो बनाइयो। मुद्दा चलाउने सहकारीको रकम मात्र अपचलन गरेको भनिएको थियो, तर मुद्दा के के लगाइयो जगजाहेर छ, धेरै चर्चा भइसकेको छ। रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध राज्यले यस्तो नाङ्गो ढङ्गले गरिरहेको छ कि यसको जतिसुकै निन्दा गरे पनि पुग्दैन। यही तरिकाले राजनीतिक प्रतिशोध गर्दै जाने हो भने कोही पनि बाँकी रहनेवाला छैन। मैले भनिराखेको छु कि रवि लामिछाने विरुद्ध राज्यले जे गरिरहेको छ यो बन्द गर्ने र मुद्दा लगाइसकेपछि पनि फिर्ता लिने आधारहरू सरकारसँग छन्। विगतकालका नजिरहरू मैले धेरै चर्चा गरिसकेको छु। सरकारले फिर्ता लिन सक्ने नजिर छन् र अदालतले रवि लामिछानेलाई हिरासतमा पठाउनै नपर्ने, जेलमा पठाउनै नपर्ने, साधारण तारिखमा छोड्न सक्ने तमाम आधारहरू छन्। यदि आधार नभइदिएको भए कास्की जिल्ला अदालतले कानुनका दफाहरू समेत प्रयोग गरेर रवि लामिछानेसँग 65 लाख रुपियाँ धरौटी मागेर तारिखमा छोड्ने कुरा हुँदैन थियो। तर कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईले रवि लामिछानेलाई 65 लाख रुपियाँ धरौटीमा छोड्नुको कारण के हो? प्रश्न छ। रवि लामिछाने निर्दोष छन् भन्ने आधार प्रमाण नभएको कारणले धरौटी माग गरियो। यसलाई अनर्थ व्याख्या गरिएको छ। एकातिर निर्दोष भन्न नसकिने भनेर आदेशमा भनिएको छ, अर्कोतिर तारिखमा छोडिएको छ अथवा पूर्वपक्षको लागि थुनामा पठाउन अस्वीकार गरिएको छ। यो किन त भन्ने प्रश्न उठाइएको छ।
अब यो सामान्य रूपमा पूर्वाग्रह नराखेर विश्लेषण गर्ने हो भने कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईले साधारण तारिखमा छोड्न बन्ने आधार भएन भन्ने चर्चा आफ्नो आदेशमा गर्नुभएको छ। कारण उहाँले अहिले नै रवि लामिछाने निर्दोष छन् भन्न सकिने तथ्य प्रमाणहरूबाट मान्न सकिएन, त्यसकारण न धरौटीको कुरो भयो। 65 लाख रुपियाँ सामान्य धरौटी त होइन, यो त असाधारण धरौटी हो। असाधारण धरौटी लिएर तारिखमा छोड्नु आदेशको एउटा सकारात्मक पक्ष हो। र कानुनको चर्चा मैले सुनिरहेको थिएँ। एकजना पूर्व सर्वोच्च अदालतका न्यायाधीश बलराम केसी हुनुहुन्छ, उहाँको अन्तर्वार्ता एउटा मैले सुनिरहेको थिएँ। उहाँले अन्तर्वार्तामा एउटा निकै गम्भीर विषय उठान गर्नुभएको छ। उहाँले के भन्नुभयो भनेपछि 5वटा जिल्लामा रवि लामिछानेको विरुद्धमा मुद्दा चलेको छ, त पाँचैवटा जिल्लाका मुद्दाहरूलाई एकै ठाउँ राखेर पनि त्यो मुद्दाको अनुसन्धान गर्न सकिने अवस्था थियो। कास्की जिल्लामा हिरासतमा राखिएको थियो। कास्की जिल्ला पुगेर काठमाडौँबाट पनि, रूपन्देहीबाट पनि, चितवनबाट पनि र पर्साबाट पनि सबै जिल्लाबाट कास्की जिल्लामा पुगेर बयान लिन सकिन्थ्यो। तर त्यो नगरेर प्रत्येक जिल्लामा दौडाउने काम गरियो, कुदाउने काम गरियो। यो अलिकति ज्यादतीपूर्ण भयो। हुन त कानुनको अभावको कारणले गर्दा पनि यस्तो भएको हुन सक्छ। एउटा अवकाशप्राप्त न्यायाधीशको तर्फबाट व्यक्त भएको यो प्रतिक्रियाले पनि स्पष्ट गर्छ हाम्रो कानुन त्रुटिपूर्ण छ, कानुन बनाउनु पर्छ। एउटै व्यक्तिका विरुद्ध एउटै विषयमा 5वटा जिल्लामा मुद्दा चलाइएका छन् र पाँचैवटा जिल्लामा थुनछेकको बहस हुनुपर्ने यो कस्तो विडम्बना हो? यो सच्याउनु पर्ने विषय हो कि होइन? कानुन निर्माताहरूले, सांसदहरूले, राज्य सञ्चालक राजनीतिक दलहरूले, दलका नेताहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने विषय हो। अहिले रवि लामिछानेलाई थुनामा पठाउन रमाइलो मान्नेहरूलाई रमाइलो भइरहेको होला, तर भोलि आफूमाथि यही समस्या सिर्जना भयो भने त्यो बेला के हुन्छ भन्ने कुरा पनि सोच्नु पर्यो। रवि लामिछानेमाथि अहिले विभिन्न खालका मुद्दाहरू लागिरहेका छन्। मुद्दाहरू लाग्नुको कारण एउटा मात्रै कारण हो कि रवि लामिछाने गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशकको जिम्मेवारीमा काम गरेको कारणले उनीमाथि विभिन्न जिल्लाहरूमा आरोप थोपरिए। ती विभिन्न जिल्लाहरूबाट गोर्खा मिडिया प्रणालीमा रकम आएकै देखियो, तर कसले ल्यायो त रकम? रवि लामिछानेले ल्याएको छैन। सामान्य रूपमा हेर्दाखेरि प्रष्ट छ कुरो, लाटाले पनि बुझिरहेको छ, बच्चाले पनि बुझिरहेको छ। अहिले रवि लामिछानेले सहकारीबाट कतै पनि रकम अपचलन गरेका छैनन् भन्ने कुरा। प्रत्येक पाँचै जिल्लाका सहकारीहरूबाट गोर्खा मिडियामा रकम लैजाने काम जीबी राईले गरेका छन् भन्ने कुरा पनि प्रष्ट छ। बच्चा बच्चाले बुझिसकेको विषय अहिले जतिले नबुझे झैँ गरिरहेका छन्, ती नबुझे झैँ गरिरहेकाहरूलाई भन्न के सकिन्छ र? केही पनि भन्न सकिँदैन। पूर्वाग्रहपूर्ण दृष्टिकोणले बोल्नेहरूलाई, पूर्वाग्रहपूर्ण व्यवहार गर्नेहरूलाई राम राम भन्ने हो। उनीहरूप्रति सहानुभूति व्यक्त गर्ने बाहेक उनीहरूको विश्लेषणप्रति अरू केही भन्नुपर्ने आवश्यकता रहेन। रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले हिरासतमा पठाउँदै गर्दा सामान्य प्रक्रिया भनिन्छ। अवकाश प्राप्त न्यायाधीश बलराम केसीजीले भन्नुभएको छ, उहाँले कानुनकै अभावको कारणले गर्दा कास्की जिल्ला अदालतबाट धरौटीमा छुटिसकेको, असामान्य धरौटी राखेर छुटेको कारणले गर्दा त्यो व्यक्ति फेरि भागेर जाला, त्यो व्यक्तिले प्रमाण नष्ट गर्ला भनेर फेरि यतातिर परिकल्पना गर्नु शोभनीय चाहिँ होइन। तर कानुनको अभावमा न्यायाधीशले जे आदेश गर्नुभएको छ त्यो आदेश गर्नुको विकल्प उहाँका सामु छैन, यो पनि बोल्नु भएको छ उहाँले। त अहिले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव अधिकारीका सामु यथार्थमै भन्ने हो भने उहाँको स्वविवेकले हो गर्ने काम। रवि लामिछानेप्रति कति स्वविवेक प्रयोग गर्ने, रवि लामिछानेलाई 65 लाख रुपियाँ धरौटी राखेर आइसकेको अवस्थामा पनि अझ पनि हिरासतमा बसाल्नुपर्ने यो अनुपयुक्त हुन्छ, यो अन्याय हुन्छ, यो अन्यायपूर्ण काम नगरौँ भन्ने सोचको आधारमा पनि आदेश गर्न सकिन्थ्यो। तर त्यो सोच्न सक्नु भएन उहाँले। उहाँले सोच्न सक्नु भएन। हाजिर जमानीमा पनि छोड्न सकिन्थ्यो, हाजिर जमानीमा छोड्न नसक्नुको कारण के हो? यो विषयमा पनि मैले कसरी चर्चा गरिरहेको छु भने अहिले कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईले 65 लाख रुपियाँ धरोटीमा छोड्दा पनि उहाँको विरुद्धमा मिडिया ट्रायल भइरहेको छ, व्यापक चर्को रूपमा मिडिया ट्रायल भइरहेको छ।
उहाँको विरुद्धमा न्याय परिषदमा उजुरी परेको कुराले पनि निकै चर्चा पाइरहेको छ। न्याय परिषदमा उजुरी परेको छ। अर्कोतिर उच्च अदालतमा पनि पुनरावेदन जाने, थुन्ने वा छोड्ने सन्दर्भमा कास्की जिल्ला अदालतले जो धरौटी तारिखमा छोड्ने भनेर आदेश गरेको थियो, त्यो आदेशको विरुद्धमा पनि उच्च अदालतमा रिटमा जानको निम्ति जाहेरवालाहरूको दबाब सरकारी वकिलसम्म परेको छ भनेर पत्रिकामा मिडिया ट्रायल भइसक्यो। समाचार आयो, अनलाइनहरूमा आयो, कान्तिपुर दैनिकमा आयो। यो मिडिया ट्रायल पछिका दृश्यहरूलाई हेर्ने हो भने जे गतिविधिहरू भइरहेका छन् ती गतिविधिहरू त्यति सन्तोषजनक छैनन् र शोभनीय पनि छैनन्। एउटा व्यक्तिका विरुद्धमा यत्रो राज्यको संयन्त्र किन यसरी खनिएको छ भन्ने सबभन्दा महत्त्वपूर्ण पक्ष हो। रवि लामिछाने कास्की जिल्लाको हिरासतबाट छुट्दा बित्तिकै एउटा फरक किसिमको प्रचार पनि भयो। बाघ छुट्यो, फोहोरबाट बाघ छुट्यो भन्ने खालको प्रचारबाजी पनि भयो। रवि लामिछानेलाई छवि बनाउन खोजिएको छ, आतंकको छवि। रवि लामिछाने एउटा आतंक हो, यो आतंकलाई जसरी हुन्छ जेलभित्र हाल्नै पर्छ भन्ने सोचका आधारमा उसलाई जेलमा पठाउन विभिन्न खालका चलखेलहरू भइरहेका छन् भन्ने दृश्य देखिएको छ। अहिले काठमाडौँ जिल्ला अदालतमा चलिरहेको जो गतिविधि छ सरकारी वकिलको तर्फबाट खास गरेर 10-11 जना सरकारी वकिलहरूले बहस गर्नुपर्ने अनि त्यसपछि फेरि जाहेरवालाको तर्फबाट निजी कानुन व्यवसायीहरूले पनि बहस गर्नुपर्ने र रवि लामिछाने तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने अनुमति पायो, यदि अदालतबाट त्यो आदेश पायो भने रवि लामिछानेले आफू विरुद्धका प्रमाणहरू नष्ट गर्न सक्छ भन्ने कुतर्क अझ पनि प्रस्तुत गर्न खोज्ने यी जो गतिविधिहरू भइरहेका छन्, यी गतिविधिहरूले नै आश्चर्यजनक परिणाम देखाउने सम्भावना बलियो देखा परिरहेको छ। मैले जो अवकाश प्राप्त एकजना न्यायाधीशको कुरा गरेँ, उहाँको अन्तर्वार्तामा मैले आजै बिहान सुनेको थिएँ, उहाँले अर्को के पनि बोल्नु भएको छ भनेपछि जे जति प्रमाणहरू सङ्कलन गर्नुपर्ने हो रवि लामिछानेजीको विरुद्धमा प्रहरीले, सरकारी वकिलले सङ्कलन गरिसके। सङ्कलन गरिसकेका प्रमाणहरूलाई अब रवि लामिछानेले नष्ट गर्न सक्ने कुरा हुँदैन, किनभने ती प्रमाणहरू अदालतको स्वामित्वमा आइसके, अदालतमा पेश भइसके। अदालतमा पेश भइसकेका प्रमाणहरूलाई अभियुक्तले नष्ट गर्न सक्ने सम्भावना हुँदैन। प्रहरीले अनुसन्धान गर्नुपर्ने जे जति आवश्यकता थियो त्यो अनुसन्धान गरिसक्यो। जे जति प्रमाणहरू प्रहरीले दाखिला गर्नुपर्ने थियो त्यो सबै प्रमाण पनि दाखिला गरिसक्यो। त्यसकारण दर्शकवृन्द, मैले हिजो पनि र अगाडि पनि चर्चा गरेको छु, भर्खरै मात्र सर्वोच्च अदालतबाट एउटा नजिर प्रतिपादित भएको छ। यस्तै ठ्याक्कै रवि लामिछानेकै प्रकृतिको सहकारीसँग जोडिएको मुद्दामा गीता शर्माको हकमा त्यो जो नजिर प्रतिपादित भएको छ त्यो नजिरलाई जिल्ला अदालतका न्यायाधीशहरूले अध्ययन गर्नुभएको छ कि छैन, सुन्नु भएको छ कि छैन, त्यो सुन्न, जान्न र अध्ययन गर्न त्यो आवश्यक छ। यदि त्यो अध्ययन गर्ने हो भने रवि लामिछानेलाई अहिले बयानकै दौरानमा पनि प्रहरी हिरासतमा पठाउनु पर्ने आवश्यकतै होइन। प्रष्ट रूपमा त्यो गीता शर्माको हकमा सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै भक्तपुर जिल्ला अदालत र उच्च अदालत पाटनको आदेशलाई बदर गरेको छ। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यो तीनवटै मुद्दा गीता शर्माको विरुद्धमा आकर्षित गरिएको छ। तर गीता शर्मा सहकारीमा अध्यक्ष पनि होइनन्, सहकारीको सञ्चालक पनि होइनन्, सहकारीको ऋण प्रवाह गर्ने कर्मचारी पनि होइनन्, तर कर्मचारी हुन्। फेरि एउटा भिन्नता त्यहाँ छ। त्यो सहकारी जुन सहकारी शिव शिखर सहकारी भन्ने छ, त्यो शिव शिखर सहकारीमा गीता शर्मा जागिरे छिन्, कर्मचारी छिन्। त्यसमा उनको पतिले सञ्चालन गरेको सहकारी हो शिव शिखर सहकारी, र त्यो शिव शिखर सहकारीबाट शिव शिखर फाउन्डेसनमा लगानी लगिएको छ। शिव शिखर फाउन्डेसनको तर्फबाट विभिन्न कम्पनीहरूमा लगानी गरिएको छ। फेरि ती विभिन्न कम्पनीहरूमध्येमा एउटा कुनै कम्पनीमा गीता शर्मा सञ्चालकको रूपमा काम गरेकी छिन्। त्यसकारण त्यो शिव शिखर फाउन्डेसन अन्तर्गतको एउटा कम्पनीमा सञ्चालकको भूमिकामा रहेको कारणले गर्दा गीता शर्माले सहकारीको रकम अपचलन गरेको ठहर छ भनेर जिल्ला अदालत भक्तपुरले र उच्च अदालत पाटनले निष्कर्ष लिएर मुद्दा पूर्वपक्षको लागि थुनामा पठाएको थियो, तर सर्वोच्च अदालतले थुना मुक्त गरेको छ। मिल्यो कि मिलेन? रवि लामिछानेसँग अहिले जोडिएको जो मुद्दा छ, अहिले काठमाडौँ जिल्ला अदालतको मात्र चर्चा गरौँ हामीले कि सहकारी ठगी र सङ्गठित अपराध, अझ सम्पत्ति शुद्धिकरण समेत जोडिएको मुद्दा छ त्यो, जो कास्की जिल्ला अदालतमा चलिरहेको मुद्दासँग मेल खान्छ। त यहाँ दुईवटा मुद्दा मात्र छन्, दुईवटा मुद्दालाई त सर्वोच्च अदालतको त्यो नजिरलाई मात्रै आधार बनाउने हो भने पनि काठमाडौँ जिल्ला अदालतले बयान गर्दा गर्दै प्रहरी हिरासतमा पठाउनु पर्ने आवश्यकता छैन। भोलि आउनुहोला भन्न सकिन्छ, तर त्यो थुन्ने वा छोड्ने सम्बन्धमा चलिरहेको बहस भएको कारणले गर्दा काठमाडौँ जिल्ला अदालतका न्यायाधीशले तत्काल त्यो आदेश नहुँदासम्मलाई, त्यो आदेशको टुङ्गो नलाग्दासम्मलाई प्रहरीको हिरासतमा पठाउनु उहाँको लागि पनि बाध्यता होला। त त्यो बाध्यता मान्नु पर्यो। तर जुन तरिकाले मिडिया ट्रायल भइरहेको छ, धरौटीमा छोड्ने न्यायाधीशलाई चारैतिरबाट घेराबन्दी पार्ने गरिकन उहाँका विरुद्धमा जो मिडिया ट्रायल र सँगसँगै उजुरीका गतिविधिहरू भइरहेका छन्, ती उजुरीका गतिविधिहरू र भइरहेको मिडिया ट्रायलले अन्य जिल्लाहरूमा जहाँ जहाँ रवि लामिछानेको मुद्दा चलिरहेका छन् ती प्रत्येक जिल्लाका न्यायाधीशहरूमाथि पनि प्रभाव पार्ने, दबाव पार्ने प्रयास यो भइरहेको छ। यो चलखेल हो। यो मिडिया चलखेलबाट अदालतका न्यायाधीशहरू पनि प्रभावमुक्त हुनुपर्छ। न्यायाधीशहरू प्रभावित भइदिने हो भने निश्चित रूपमा पक्ष अथवा विपक्षले अथवा आरोपित व्यक्तिले न्याय पाउने कुरा हुँदैन। यो फौजदारी न्यायको सिद्धान्त मैले धेरै पटक चर्चा गरिसकेको छु कि कुनै पनि निर्दोष व्यक्तिले एक मिनट पनि हिरासतमा बन्दी जीवन बिताउन नपरोस्। यसतर्फ सबैभन्दा बढी सचेत बन्नुपर्ने यदि कोही हो भने इजलासमा न्यायमूर्तिको रूपमा बसेका व्यक्तिहरू हुन्। न्यायमूर्तिबाट न्याय मिल्छ भन्ने आशा, विश्वास, भरोसा नागरिकहरूमा हुन्छ। अलिकति मात्र पनि न्यायमूर्ति डगमगायो भने निर्दोष व्यक्ति पनि अनावश्यक रूपमा बिना कारण थुनामा पर्न जान्छ। यसप्रति सचेत बन्न जरुरी छ। आशा गरौँ यो सचेततातर्फ सबै न्यायाधीशहरू होसियार भएरै बसेका हुन्छन्। सकारात्मक परिणामको आशा गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।